रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
क्रुसको बारेमा मनन गर्नुहोस्। असल शुक्रबारमा यहाँहरूलाई स्वागत छ। म हुँ जोनी एरिक्सन टाडा। म आज एउटा असाधारण कथा भन्न जाँदैछु जसले यो दिन वास्तवमै कति असल छ भनी बयान गर्छ। न्युयोर्क सहरस्थित रकफेलर प्लाजाको सामु ग्रीक पौराणिक कथाको एउटा प्रसिद्ध मूर्ति छ। यो मूर्ति चाहिँ एटलस हो, जसले आफ्नो काँधमा पृथ्वी र स्वर्गलाई बोकिरहेको छ। यसले बोकिरहेको बडेमानको ग्लोब अत्याधिक गरुङ्गो जस्तो देखिन्छ। तौलको कारण यसका घुँडाहरू पनि झुकिरहेका छन्। केही समय अघि त्यस सहरको भ्रमण गर्ने क्रममा मैले त्यस ठूलो मूर्तिको सामु रोकिए। त्यस मूर्तिको काँध झुकेको र भारी संसारको तौलले घुँडाहरू थिचिएको अवस्थालाई मैले लामो समयसम्म ध्यानपूर्वक हेरेँ। यसले मलाई कसरी येशूले संसारका पाप बोक्नु भएको थियो भन्ने मानिसहरूको कुराकानीलाई याद दिलायो। मानौ उहाँले ती पापलाई कुनै ग्रीक देवताले आफ्ना काँधमा ठूलो पृथ्वी बोके जस्तै गरी बोक्नुभयो। तर त्यो येशूले गर्नुभएको कुराको साँचो तस्बिर होइन, किनकि पहिलो पत्रुस 2 अध्यायको 24 पदलाई सुन्नुहोस्। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले काठमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ। येशूले हाम्रा पाप आफ्ना काँधमा बोक्नु भएको दृश्य एटलसले संसार बोकेको दृश्यभन्दा धेरै गहिरो र गम्भीर कुरो थियो। यहाँ लेखिएको छ, उहाँले आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। हाम्रा मुक्तिदाताले हाम्रा पाप बोक्नुहुँदा उहाँका काँधमा कुनै ठूलो अदृश्य भारी थिएन। उहाँले हाम्रा पाप उहाँको आफ्नै शरीरमा बोक्नुभयो। यो त येशूको भित्रपट्टि भएको कुनै कुरो थियो। उहाँ हाम्रा पापले भिजेर चुर्लुम्बै डुब्नुभयो। दोस्रो कोरिन्थी 5:21 यसरी बताउँछ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। येशू परमेश्वरका आँखाको नानी हुनुहुन्थ्यो र हाम्रा अन्यायकारिताले परमेश्वरका आँखाको नानीलाई उल्टाइदियो। हाम्रा विद्रोहको सडान अर्थात् सड्ने कामले यसलाई खैरो बनाइदियो। क्रुसमा जानुहुँदा प्रभु शोकले छिया छिया हुनु कुनै अचम्मको कुरो होइन। उहाँले बोक्नु भएको भयानक भारी एटलसले जस्तो आफ्ना काँधबाट हटाउन मिल्ने कुरो थिएन। हाम्रा पापले येशूलाई व्यक्तिगत रूपमा प्रभाव पार्ने थियो भनी उहाँलाई थाहा थियो। उहाँका पिताले उहाँलाई क्रुसमा हेर्नुहुँदा परमेश्वरले हाम्रा पाप देख्नुहुन्थ्यो भनी उहाँलाई थाहा थियो। हाम्रा विरुद्धमा भएको परमेश्वरको क्रोधको पूर्ण भारीलाई येशूले अनुभव गर्नुभयो। परमेश्वरको क्रोध तपाईँ र मेरा लागि थियो, तर उहाँले आफ्ना सबै क्रोध आफ्ना पुत्रमाथि खनाउनुभयो, किनकि यही मात्र एउटा उपाय थियो। हाम्रा छुटकाराका लागि यही मात्र एउटा तरिका थियो। तर परमेश्वरलाई धन्यवाद होस् कि येशूले पिता र हामीलाई यति धेरै प्रेम गर्नुहुन्थ्यो कि उहाँ त्यस डरलाग्दो तर सुन्दर योजना अनुसार क्रुसमा जानुभयो। कस्तो अचम्मको उपहार! येशूले हाम्रा पाप लिनुहुन्छ र हामी उहाँको धार्मिकता प्राप्त गर्छौँ। उहाँ हाम्रो मृत्यु अँगाल्नुहुन्छ र हामी उहाँको जीवन प्राप्त गर्छौँ। हामी उहाँका सम्पत्तिमा रमाउन सकौँ भनेर उहाँ गरिब बन्नुहुन्छ। त्यसैले आज गुड फ्राइडेको दिनमा म प्रभु येशूको प्रशंसा गर्दैछु, किनकि उहाँ हाम्रा धार्मिकताका प्रभु हुनुहुन्छ। धार्मिकताका प्रभु मलाई मनपर्ने एउटा नाम हो। गुड फ्राइडेले ख्रिस्टलाई पापीहरूका मित्र, परमेश्वरका थुमा, उद्धारकर्ता, मुक्तिदाता र धार्मिकताका प्रभु जस्ता धेरै नाम प्रदान गर्छ भनी जान्नु कति उद्वेगको कुरो हो। त्यसैले आज म आशा गर्दछु कि क्रुसमा ख्रिस्टले हाम्रा निम्ति सम्पन्न गर्नुभएका सबै कुरालाई मौन रूपमा मनन गर्न तपाईँले केही समय बिताउनुहुनेछ। हाम्रा गौरवशाली मुक्तिदातालाई आफ्नै शरीरमा तपाईँ र मेरो पाप बोक्नु भएकामा, हाम्रा लागि पाप बन्नु भएकामा, हामीलाई स्वर्ग प्राप्त गर्न हाम्रा अन्तर्निहित भ्रष्टताको गहिराईमा खस्नु भएकामा धन्यवाद दिन मसँग सामेल हुनुहोस्। र क्रुसमा येशूको मृत्यु ग्रीक पौराणिक कथाबाट एटलसको बारेमा बनाएको कथा जस्तै होइन, यो इतिहासको सत्यता हो। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।